फाइनली गाइज, तपाईहरुले जेङ्गोमा अनलिमिटेड फेक युजरहरू क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई केही पाइथन पिप प्याकेजहरू रिक्वायरमेन्ट हुन्छ, जुन मैले तपाईलाई यो ट्युटोरियलबाट देखाउने छु। Hello guys, welcome back to Big Sansar। तपाईहरुलाई स्वागत छ बिग संसारमा। म हुँ विकास पोखरेल, अहिले तपाईले हेर्दै हुनुहुन्छ बिग संसार। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई कसरी पाइचार्म इन्स्टल गर्ने अनि पाइथन इन्स्टल गरेर चाहिँ सामान्य एउटा फङ्सन क्रिएट गर्ने र त्यसको लागि कसरी कल गर्ने भनेर सिकाएको थिएँ। जुन चाहिँ त्यो भिडियो तपाईले हेर्नुभएको छ छैन भने तलपट्टि डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अब हामी अगाडि बढ्नेछौँ र हामीले त्यसको लागि पाइचार्ममै गएर तपाईलाई किनकि सजिलो हुनेछ। पाइचार्ममा अघिल्लो पटक इन्स्टल गर्न सिकाएको छु, त्यही अनुसार त्यसैलाई पार्ट 2 भनेर कन्टिन्यू गरौँ। अनि सबभन्दा पहिला तपाईले पाइचार्ममा गएर एउटा न्यू प्रोजेक्ट क्लिक गर्नुपर्ने हुन्छ। पहिला यसलाई क्लोज गरौँ। क्लोज गरिसकेपछि न्यू प्रोजेक्टमा जाउँ। न्यू प्रोजेक्टमा गएर मैले एउटा प्रोजेक्टको नाम क्रिएट गर्छु, जसलाई फेक युजर फर जेङ्गो भनेर नाम राखौँ है त। र क्रिएटमा क्लिक गरौँ। क्रिएटमा क्लिक गरिसकेपछि क्रिएटिङ भर्चुअल इन्भाइरोमेन्ट हुँदै रहेको छ। एकछिन हामीलाई वेट गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ माइक्रोसफ्ट डिफेन्डर कन्फिगरेसनलाई अटोमेटिकमा राखौँ र हामीले अब टर्मिनल खोलौँ। टर्मिनल खोलिसकेपछि अब यहाँ तलपट्टि अपडेटिङ हुँदैछ र अब फाइनल्ली रेडी भएको छ। र त्यसको लागि अब तपाईँले प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि बिग संसार क्लिक गर्नुहोस् ब्राउजरमा गएर र यहाँ पिप प्याकेज रहेको छ, त्यसमा लिङ्क क्लिक गर्नुहोस् र यहाँ पिप इन्स्टल बिग संसार तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कपी गर्नुहोस् र आफ्नो फेरि पाइचार्ममा जानुहोस् र त्यहाँ टर्मिनलमा गएर त्यहाँ पेस्ट गर्नुहोस्। यो प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ। अब यहाँ प्याकेजहरू कलेक्टिङ गर्दैछ, तपाईँले देख्न सक्नुहुनेछ। अब यसको लागि आवश्यक पर्ने रिक्वायर्ड फाइलहरू इन्स्टल गरिरहेको छ र यहाँ हामीलाई केही नोटिस पनि दिएको छ, जुन चाहिँ पिप प्याकेज चाहिँ अपग्रेड गर्न भनेर दिएको छ। अपग्रेड पनि गरी हेरौँ। यो python.exe को कपी गरौँ यसलाई पहिला अनि तलपट्टि पेस्ट गरौँ। त्यसो गरिसकेपछि पिप अपग्रेड हुनेछ। पुरानोलाई अनइन्स्टल गरिरहेको छ भने अब न्यू चाहिँ इन्स्टल गर्नु छ यसले। फाइनल सक्सेसफुली भइरहेको छ। अब त्यसपछि हामीले यहाँ गर्नुपर्ने कुरा चाहिँ अब हामी तलपट्टि जानेछौँ। यहाँ बिग संसारको यो पिप प्याकेजको तलपट्टि गयौँ भने आफ्टर you install big संसार देख्न सक्नुहुन्छ। त्यहाँ type big Sansar init command for automatically setup server for internal configuration भनेर भनेको छ। यो जुन चाहिँ इन्टर्नल कन्फिगरेसनको लागि अटोमेटिक सेटअप गरिदिन्छ फुल्ली जेङ्गोको। र अनि बिग संसारले केही एडभान्स यहाँ कन्फिगरेसन गरेको छ, जुन चाहिँ डेभलपरको लागि अटोमेटिक क्रिएट गरिदिनेछ भनेर भनेको छ। र यो चाहिँ भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ भ्यालिड हुनेछ यो कमान्ड भनेको छ र हामीले भर्चुअल इन्भाइरोमेन्टभित्र क्रिएट गरिरहेका छौँ। अब यो बिग संसार इनिटलाई हामी कपी गर्छौँ। कपी गरेर भर्चुअल इन्भाइरोमेन्ट तपाईँले देख्न सक्नुहुन्छ .venv, त्यसमा गएर पेस्ट गर्छौँ। अनि यहाँ के भनेको छ भने फेरि हामीले इन्टर दाब्ने बित्तिकै कन्फिगरिङ now भनेको छ। Are you sure you are using virtual env for install big Sansar भनेको छ। अनि त्यसपछि भर्चुअल इएनभी हामीले भर्चुअल इन्भाइरोमेन्टभित्र गरेका छौँ भने यस दाब्ने, नत्र भने जुनसुकै किबोर्ड दाब्दा पनि हुन्छ। यस दाबौँ र क्रिएटिङ सर्भर भनेर भनेको छ। अरू इररहरू इग्नोर गर्नु होला। र एप्लाइङ भनिरहेको छ, डाटाबेसमा यहाँ एप्लाई गरिरहेको छ र यहाँ स्ट्याटिक फाइल पनि कपी भइसकेको छ, फाइनल्ली फिनिस भएको छ है त। अब हामीले गर्नुपर्ने केही चिजहरू रहेका छन् फेक युजर क्रिएट गर्नको लागि। पहिला हामी ब्राउजरमै जाउँ। अघिको ब्राउजरमा गएर तलपट्टि गयौँ भने चाहिँ यो फुल सेट सर्भर साइडको लागि यो चाहिँ तलपट्टि गयौँ भने some useful link, some useful command भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ जानुभयो भने python3.manage.py create user भनेर गेट अनलिमिटेड युजर भनेर भनेको छ। यस यही कमान्डले नै हामीले गेट अनलिमिटेड फेक युजरहरू पाउँछौँ। यसलाई ट्राई गरौँ। तर यो ट्राई गर्नुभन्दा अगाडि हामी चाहिँ ज्याङ्गोको एडमिन प्यानलमा गएर चेक गर्छौँ त्यहाँ युजर कतिको छ भनेर। पहिला त्यसको लागि हामीले चाहिँ सर्भर रन गरौँ।
सर्भर रन गरेर अनि हामी एडमिनमा जान्छौँ जेङ्गोको, अनि त्यहाँ गएर युजर हेर्छौँ पहिला कति क्रिएट भएको छ। ओपन भइसकेको छ र स्ल्यास एडमिन हानेपछि एडमिन साइटमा जान्छ। एडमिन साइटमा युजर पासवर्ड भएको छ। यसको लागि हामीले पहिला सुपर युजर क्रिएट गर्नुपर्ने हुन्छ। सुपर युजर क्रिएट गर्नको लागि python manage.py create super user command हानेपछि चाहिँ यो यसले सुपर युजर कमान्ड एक्सेस गरेर हामीलाई सुपर युजर क्रिएट गरिदिन्छ है। त्यो युजर नेममा चाहिँ एडमिन मैले हानेको छु। पासवर्ड चाहिँ तपाईँलाई भन्ने कुरो भएन है। चाहिँ पासवर्डको लागि चाहिँ मैले हानिसकेको छु। पासवर्ड अगेनमा जानुहोस्, तर सर्ट हानेको छु, त्यस कारणले यहाँ चाहिँ थोरै वार्निङ दिएको छ, पासवर्ड is to short भनेको छ। It's okay, no problem. हामीले यास गरेर कन्टिन्यू गरौँ, किनकि तपाईँले हान्दा चाहिँ यसमा चाहिँ अलिकति कम्प्लिकेटेड अथवा अलिकति लङ पासवर्ड हान्नु होला, सिम्बल नम्बरहरू युज गरेर नम्बर। ल अब चाहिँ फेरि सर्भर रन गराउँ। रन गराएर अब हामी सुपर युजर पाइसकेका छौँ। अब एडमिन प्यानलमा हामी इन्ट्री गर्छौँ। अब यहाँ हामीले अघि नै सुपर युजरको युजर नेम र पासवर्ड हानेर लगइन गरिसकेपछि हामीलाई चाहिँ लगइन सक्सेस भयो कि भएन म हेर्छु है। पहिला यहाँ भइसकेको छ। यहाँ क्रिएट अ डोमेन भनेर भनेको छ। यो चाहिँ बाई डिफल्ट जेङ्गोको नभएर यो बिग संसारले राखेको चाहिँ यो फङ्सनहरू हो, जसले डोमेनहरू मल्टिपल डोमेनहरूलाई म्यानेज गर्ने काम गर्दछ। यसबाट चाहिँ एउटा डोमेन त्यतिको हामीले क्रिएट गरिदिउँ फर इक्जाम्पलको लागि। यहाँ डोमेन क्रिएट भइसकेको छ। डोमेन क्रिएट भइसकेपछि अब हामीले गर्नुपर्ने चाहिँ युजर हेर्न खोजेको खास चाहिँ हामी अब त्यसको लागि चाहिँ दुईवटा मेथडहरू रहेको छ। तपाईँले एउटा चाहिँ वेबसाइटमा गएर क्लिक गरिसकेपछि यहाँ तलपट्टि एडमिन प्यानल भनेर देखाएको छ, त्यसमा क्लिक गरे पनि हुन्छ। अनि अर्को भनेको डाइरेक्ट तपाईँले माथि एड्रेस बारमा गएर /admin/bpanel भनेर हान्नुभयो भने पनि डाइरेक्ट खुल्छ है त जेङ्गोको एडमिन प्यानल चाहिँ। अनि युजरमा गएर त्यहाँ हेऱ्यो भने एडमिन मात्र क्रिएट भएको छ है त। अहिले चाहिँ हामीले त्यहाँ गएर हेऱ्यौँ भने एउटा मात्र युजर जुन सुपर युजर रहेको छ, भर्खरै हामीले सुपर युजर क्रिएट गरेको थियौँ त्यो मात्र क्रिएट भएको छ। अब चाहिँ हामीले फेक युजर क्रिएट गर्ने प्रयास गर्छौँ, ट्राई गर्छौँ। यो अघिको कमान्डलाई कपी गरौँ र पहिला यसलाई सर्भरलाई कपी गरेर पेस्ट गरेपछि अब यहाँ पाइथन हानौँ पहिला। पाइथन 3बाट भएन चाहिँ एलाइज गर्नु भनेको छ। Python manage.py create user भनेर हानौँ। अब तपाईँलाई यहाँ केही सोध्छ है त, we are creating user please wait a minute भनेको छ। How many user you want to create भनेको छ। तपाईँले कतिवटा फेक युजर क्रिएट गर्न चाहनुहुन्छ भनेर भनेको छ। फर इक्जाम्पलको लागि तपाईँलाई जति चाहिन्छ अनलिमिटेड 1 लाख चाहिए पनि डजन्ट म्याटर, 1 लाख हान्न सक्नुहुन्छ। म अहिलेलाई चाहिँ फर इक्जाम्पलको लागि मैले 1000 भनेर तपाईँ हानिसकेपछि अब यहाँ पासपोर्ट सोध्छ। त्यसपछि हामीले इन्टर दाबिसकेपछि पासपोर्ट चाहिँ हानिदिनुहोस्, जुन चाहिँ यो पासपोर्ट 1000 युजरको लागि एउटै पासपोर्ट हुन्छ है त। युजर नेम चाहिँ फरक हुन्छ तर पासपोर्ट चाहिँ एउटै हुन्छ। यहाँनिर ख्याल गर्नु है तपाईँलाई। अहिले मैले फेरि एकचोटि भनिदिनेछु यो चाहिँ। अब यसलाई मैले अलिकति फास्ट मोडमा लानेछु, किनकि 1000 युजर त्यहाँ लेखे पनि मलाई चाहिँ 100वटा युजर मात्र तपाईँलाई मैले क्रिएट गराएर देखाइदिनेछु। त्यसपछि 1000 युजरलाई अलि टाइम लाग्ने भएको हुनाले है त 100मा नै मैले स्टप गरिदिन्छु। त्यसपछि तपाईँले बिचमै स्टप गर्नुभयो भने चाहिँ इरर दिन्छ एउटा, त्यसलाई डजन्ट म्याटर गर्नुहोस्। अब चाहिँ हामीले हेर्छौँ युजर क्रिएट भयो कि भएन भनेर हामी गएर चाहिँ हेर्छौँ है त। त्यसको लागि हामीले फेरि सर्भर रन गर्छौँ, लोकल सर्भर डेभलपर मोडमा रहेको छ यो, जुन चाहिँ यो प्रोडक्सन साइडमा चाहिँ अर्कै मेथड हुन्छ। अब चेक गर्छौँ, चेक गरेर रिफ्रेस हानौँ। रिफ्रेस हानेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्रिएट भएको छ। जुन चाहिँ जुन युजरहरू यिनीहरू अगाडिको युजर सेम छ, अरू बाई सिरियल नम्बर बाई फरक फरक देख्न सक्नुहुन्छ पछाडिको नुमेरिकल भ्यालु चाहिँ। अनि यिनीहरू चाहिँ सबैले एडमिन प्यानलमा चाहिँ एक्सेस पाउँदैन लगइनको लागि। यिनीहरू सिम्पल एक्टिभ युजर मात्र हुन्, जुन चाहिँ मल्टिपल डोमेन हामीले ह्यान्डल गर्ने बेलामा चाहिँ काम लाग्न सक्छ। तपाईँले आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ है त। र अझै हामीले चाहिँ अझै 10वटा युजर जति क्रिएट गरेर हेरौँ है त। त्यसको लागि के गर्ने भन्दाखेरि फेरि क्रिएट युजरमै जाने। अब कतिवटा युजर चाहिएको छ त्यहाँ चाहिँ 10वटा भनेपछि 10वटा हान्ने, अनि मलाई 10वटा चाहिएको छ, फेरि पासवर्ड हान्ने। यो पासवर्ड चाहिँ अघि मैले तपाईँलाई भनिसकेँ, 10वटा युजरको लागि एउटै पासवर्ड हुन्छ, एउटै पासवर्डबाट खोल्छ तर युजर नेम चाहिँ फरक फरक हुन्छ है त। तपाईँले ख्याल गर्न सक्नुहुन्छ 105 106 गर्दै क्रिएट हुँदै गइरहेको छ, अगाडिको युजर चाहिँ एउटै रहेको छ है त। फिनिस भएको छ। अब फेरि हामीले रन सर्भर गरेर हेर्छौँ। पहिला 100वटा युजर तपाईँले युजर नेम देख्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ अब 10वटा हामीले एड गरेको हुनाले 110वटा पुग्न पर्छ। त्यो हेरौँ पुग्छ कि पुग्दैन। अब रिफ्रेस हानौँ फेरि। अब यहाँ तलपट्टि जाउँ, 110 युजर्स भनेर देखाइसकेको छ। सो हलमा गएर पनि हामीले हेर्न सक्छौँ, यहाँ हेर्न सक्नुहुनेछ यसरी देखाएको छ। यसरी हामीले ज्याङ्गोमा फेक युजर अथवा तपाईँलाई चाहिएको युजरहरू, फेकै युजर भनौँ यसलाई, यसरी क्रिएट गर्न सक्नुहुन्छ। तपाईँलाई जति युजर चाहिएको छ। कहिले कहिले के हुन्छ भन्दाखेरि हामीलाई युजर क्रिएट गर्न पनि प्रोडक्सन साइटमा नै डेभलपर मोड साइटमा कुनै काम गर्नु पर्दाखेरि ज्याङ्गो एडमिन प्यानलमा युजर रिक्वायर गर्छ। त्यस कारणले गर्दाखेरि हामीले युजर यसबाट ऱ्यान्डमली चेक गर्नका लागि अथवा कुनै पर्पोजका लागि चाहिँ हामीले चाहिँ यहाँबाट क्रिएट गर्न सक्छौँ, जुनको पासवर्ड चाहिँ एउटै रहेको हुन्छ तर युजर नेम चाहिँ फरक फरक रहेको हुन्छ है त। तपाईँलाई कति आवश्यक चाहिएको छ त्यति अनुसार तपाईँले अनलिमिटेड एक्सेस गर्न सक्नुहुनेछ। यसरी चाहिँ बिग संसारको सहायताबाट हामीले ज्याङ्गोमा अनलिमिटेड युजर क्रिएट गर्न सकिन्छ। आजको लागि यति नै भन्न चाहन्छु। अन्य नेक्स्ट एपिसोडमा नेक्स्ट भिडियो लिएर अवश्य नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।